So hello everyone, welcome or welcome back to my channel. So आज चाहिँ म चाहिँ आज दसैँको थर्ड डे। अन्त म चाहिँ अहिले भर्खरै रेडी भएर चाहिँ बुढा माउली जानु आँटेको। बुढा माउली भनेको चाहिँ बाबाको मावला हो नि त। अन्त बाबाको मावला चाहिँ तार्कुमा हो। सो हामीहरू चाहिँ तार्कुमा गएर हजुरबाको हातको टिका लगाएर चाहिँ घर आउनेछु। अन्त आज चाहिँ घरमा दिदी भेना पनि आउनुहुँदैछ, विपासना पनि आउँछ। अन्त म सबैसँग भेटाउने छु तपाईँहरूलाई। सो गाइस, बेसी ढिला नगरिकन अब चाहिँ let's get in the video. बुढा माउली जाउँ, म सँगसँगै तपाईँहरू पनि घुम्नुहोस्। तपाईँहरू कतिजनाको त टिका छैन होला, दसैँ छैन होला, होइन? सो मसँगै घुमौँ है त। अब मावला टिका चाहिँ म मात्रै लाउँछु, लिफा नि मैले नै पाउँछु। तपाईँहरूले चाहिँ भिडियो हेरेर इन्जोय गर्नु पऱ्यो। So bye guys, see you there in Tarku, मेरो बुढा माउली। सो भ्युवर्स, हामी चाहिँ आइपुग्यौँ यहाँ बुढा माउली, होइन? यता जानुहुँदैछ आमा, बाबा, दादा। बाबाले चाहिँ कोसेली बोकिनु भएछ यहाँ, मैले सकिनँ नि त बोक्नु, मेरो यहाँ अलरेडी छ। अन्त हामीहरू चाहिँ जाँदैछौँ अब यहाँ। यता चाहिँ मेरो ठुली आमाको घर पनि पर्छ, होइन? मेरो ठुली आमा चाहिँ बाबाको माइजू पर्नुहुन्छ नि त यताको साइनीले चाहिँ। अन्त यहाँ तल यहाँको मैले भिडियो नि बनाएको थिएँ, बिहा घर ऊबाट थियो बिहा चाहिँ, होइन? त्यति बेलाको भिडियो बनाएको थिएँ। हेलो। फेरि भेट्नुभयो भन्दै। हेलो दादा।
हेलो।
ठुली आमा नमस्ते।
के भने?
यस हामी चाहिँ यहाँ अर्को हजुरबाको घरमा आएको छौँ है अहिले, ठुली आमाकोमा सकेर चाहिँ। नमस्कार हजुरबा। नमस्कार। सो भ्युवर्स, हामीहरू चाहिँ यहाँ साइला हजुरबाको हातको टिका लगाएर चाहिँ फेरि जाँदैछौँ भोजन गर्नु। खाना खाएकै थिएन नि त, भोक लाग्यो हो।
पड्किन आँटिसक्यो यहाँनिर, पैसा बेसी भएर।
चोर्नुहुन्छ, ब्याग क्याप्चर गर्न गर्न आँट्नुहुँदैछ यहाँ दादाले चाहिँ। बाबाको मावला आएर एकदम आशीर्वाद थापेर चाहिँ निधारमा टक्कै टिका बोकेर चाहिँ जाँदै गरेको अब माम खानु। यहाँ चाहिँ मेरो ठुली आमाको घर, बाबाको माइजू। जाउलो हाल्न आयौँ हामी त, भोक लाग्यो नि। आज चाहिँ दादा स्पेसल रहेछ नि त। सेफले यता हेरिदिनु पऱ्यो अलिकति। आजको मिस्टर कुक। हामी चाहिँ खाना खाएर चाहिँ अहिले चाहिँ यहाँ काइली हजुरआमाको घर आइपुग्यौँ। यता हाम्रो काइली हजुरआमाको घरमा आइपुग्यौँ हामी चाहिँ। बाबाको काइली माइजू।
सर्वगते देवी कालरात्रि नमोस्तुते।
अघि आउनुभएको? अलिकति अगाडि।
हो नि अन्त।
नमस्ते। श्रियं च दशरथे शत्रु गवे ऐश्वर्यं न लभते गति च पाउने मानं च दुर्योधने सूर्यो सप्तपने बलं च हरधरे सत्यन्त कुन्ते सुते सुज्ञानं विदुरी प्रभूति भवतां कीर्ति सदा देवलोकेषु सदा जीवी सदा सुखी। जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। सर्वे मंगल मङ्गल्यं शिवे सर्वसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते।
सदा वसत वैकुण्ठं ददातु कनकेशव तदा वापि देवलोकेषु सदा देवी सदा काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा।
बाई बाई, फिर आएंगे कभी। सो गाइस, हामीहरू चाहिँ यहाँबाट निस्केको अब बुढा माउलीबाट। पानी पनि पऱ्यो होइन, कोसेलीको झोला बोकेर गएको म चाहिँ। अब यहाँबाट चाहिँ हामीहरू चाहिँ म्याङ्ली ठुली आमाकोमा जाने कुरा छ नि त। त्यहाँ चाहिँ हाम्रो माइली ठुली आमा हुनुहुन्छ होइन, माइली ठुली आमाकोमा जाने हामीहरू चाहिँ। अब सबै ठुली आमाको घरमा पुग्यो योपालि चाहिँ। तपाईँहरूलाई म म्याङ्लीमा गएर भेट्ने छु है त, ठुली आमाको घरमा। अहिले चाहिँ पुरा पानी पऱ्यो यहाँ, बाबाहरू छाता ओढेर आउनुहुँदैछ।
लु है आमा, योपालिको दसैँमा चाहिँ आमाको दिदी बहिनीको सबैको घर जान जुरेर रमाइलो भयो है ठुलो आमा।
कति रमाइलो, कति रमाइलो।
मैले अस्तिको भ्लगमा कान्छी सानीमाको घरमा पनि देखाएको थिएँ। आमाको काइँली दिदी, माइली दिदीकोमा जाँदैछ मैले चाहिँ, माइली ठुली आमाकोमा। यहाँ चाहिँ कहिले आउनु जुर्थेन दसैँमा, योपालि चाहिँ जुर्यो। साह्रै रमाइलो भयो योपालिको दसैँ चाहिँ। दादा ऊ पर गाडी फर्काउनु हुँदैछ हो। दसैँ चल्दै रहेछ यहाँ चाहिँ। हामी चाहिँ आइपुग्यौँ है यहाँ ठुली आमाको घरमा। यहाँ चाहिँ म्याङ्लीमा हुनुहुन्छ ठुली आमा चाहिँ हो। नमस्ते। नमस्ते। हेलो। नमस्ते।
नमस्ते बहिनी, यता आउनु त।
ठुली आमा नमस्ते। झन्डै।
ज्वाइँलाई टिका लगाइदिनु।
आयु द्रोणसुते श्रियं दशरथे शत्रु च इन्द्रागवे ऐश्वर्यं नौसे गति सपौने मानं शान्तबले बलं धरतरे सत्यन्त कुन्ती गया काम सरे मनचित्त व्यकार जसरी जयन्ती मङ्गला काली नमस्ते। जय हरे धनी धनवट करी प्यारे बल बैरी न हरे बलि गया काम सरे मनचित्त व्यकार जसरी।
सो भ्युवर्स, हामीहरू चाहिँ यहाँ ठुली आमाको घरबाट जाँदैछौँ अहिले चाहिँ होइन, टिका लगाएर मजाले आशीर्वाद लिएर अब चाहिँ डाइरेक्ट घर जाने। घरमा त्यहाँ दिदी भेना आउनुहुँदैछ नि त, त्यही भएर म तपाईँहरूलाई दिदी भेनासँग नै भेटाउने छु। अझै आउनुहुँदैछ दिदी भेना पनि होइन। पानी पर्दैछ यहाँ चाहिँ। सो गाइस, अहिले चाहिँ यहाँ दिदीहरू आइपुग्नु भएको छ है, दिदी भेना। यहीँदेखि सुरु गर्छु ल। यता चाहिँ मेरो आफ्नै भेना घरको, दादा त चिन्नु भएकै हो, घरको दिदी, बाबा, विपसना, यता दिदी ठुली आमाको छोरी, आमा, बुनु भेना सबैजना आउनु भएको छ अहिले। एकदम रमाइलो भइरहेको छ दसैँ चाहिँ, सबैजनासँग भेटघाट भएर है।
ह्याप्पी दसैँ।
ए, कति बाद घर आउनु भएको दिदी।
हेलो।
यता चाहिँ सानी भुन्टी दिदी चाहिँ अलमोस्ट कति मन्थ्स बाद आउनुभयो तपाईँ? झन्डै 1 इयर नै भएछ।
भेरी ह्याप्पी, पुरा खुसी लागिरहेको छ आज घर आउनु पाएँ। तेरो रुममा तँलाई यसरी भेट्नु पाएँ।
मेरो रुममा सरप्राइज दिएको थिएँ नि त, मैले भनेको थिइनँ नि त यसरी लाइटहरू लगाएको कुरा चाहिँ हो। अनि यो म्याडम चाहिँ नि खुसी पुरा ह्याप्पी भइरहेको छ मामालाई आएर।
कहिले घर जाने अरे बहिनी?
नानी तिम्रो ड्रेस देखाउ त अलिकति, ड्रेस कोड।
यो हेयरब्यान्ड आमा, यो घडी आमा, यो भाइ दुर्गा पूजामा पाएको होइन। अनि यो चाहिँ बाबाले किनिदिएको, यो आमाले किनिदिएको,
अब यो हजुरआमा होइन
यो खै को हजुरआमाले?
ए यो हजुरआमाले किनिदिएको, मामलाको हजुरआमा
अन्त अरू के के किन्यौ दसैँमा?
किनिदिनु भएको।
किनिदिनु भएको।
दसैँमा अरू के के किन्यौ?
अनि बुट पनि छ तल, हजुरआमाले किनिदिनु भएको। मेदी पनि हजुरआमाले किनिदिनु भएको।
अन्त तिमीले पैसा कति कमायौ दसैँमा? कति भयो तिम्रो पैसा?
पैसा हेर्ने हेर्ने
देखाउ त खोलेर।
कति बेसी छ।
खोइ आम्मामामा, हो त रहेछ त। आम्बो, मलाई पनि देऊ न अन्त यसो।
म दिदी
किन के गर्ने अब यत्रो बेसी पैसाको चाहिँ?
नानी कहाँ लानुपर्छ यो पैसा?
ब्याङ्कमा हाल्ने हो।
ब्याङ्कमा हाल्ने? कति कुटको ल
अनि म कलेज पुगेपछि यति बेसी हुन्छ अरे।
हो। अनि कलेज, तिमी कलेज पुगुन्जेल चाहिँ यो पैसा बसिबस्छ। अनि कुरकुरे चिप्स चाहिँ कसले खान्छ?
कुरकुरे चिप्स बाबालाई मागेर पैसा अनि खान्छु।
म चाहिँ को हो तिम्रो?
सानी।
को सानी? को सानी हो म?
भूमिका।
भूमिका के भूमि सानी हो? को सानी हो म?
भूमिका सानी।
भूमिका सानी।
अब पैसा कसरी थन्क्याउनु होला? गाह्रो।
आज सानीसँगै सुतौँ ल।
ल।
किन?
आमासँग सुत्छु, आमासँग चाहिँ फोन हेर्न पनि पाउँछ।
म पनि दिन्छु त फोन हेर्नु।
म पनि दिन्छु त तिमीलाई फोन हेर्नु अन्त।
हेर्नु हुँदैन।
आँखा बिग्रिन्छ है, याद रहेछ त अन्त।
आँखा बिग्रिँदैन।
सो भ्युवर्स, आज चाहिँ नेक्स्ट डे होइन, अन्त आज चाहिँ फोर्थ डे अफ दसैँ। दसैँ पनि अब लगभग सक्यो। अन्त आज चाहिँ हामीहरू सबैजना फर्किने हो नि त घरबाट, दादा दिदी भेना म सबैजना फर्किने, अनि आमा बाबा मात्रै घरमा होइन। मलाई कस्तो नराम्रो लागिरहेको छ। भोलि जाँदा नि हुन्थ्यो, म भोलि लाग्छ नि मेरो युनिभर्सिटी चाहिँ होइन। तर भोलि चाहिँ के हुन्छ भन्दा सबैजना हिँड्ने, गाडी पाउनु अलिक मुस्किलै पर्छ यता भिलेज एरियाबाट होइन। सो म चाहिँ आजै जाने। यहाँ तल ए दादा चाहिँ ऊ तल हुनुहुन्छ। सो दादाहरू जाँदा आजै पुगिहाल्छु म भनेर नि आमाहरू चाहिँ मासतिर बडाहरूकोमा टिका लाउनु जानुभएको छ। म पनि अब मासतिर बडाकोमा टिका लगाएर आज चाहिँ बिहानै यहाँ तल बडाहरूकोतिर म जानै भ्याएको थिइनँ नि त, घरमा पाहुनाहरू आइरहनु भएको थियो है, आज पनि आउनुहुँदैछ। अन्त यस्तै भयो योपालिको दसैँ चाहिँ एकदमै रमाइलो भयो होइन, अरू बेलाको भन्दा पनि अझै रमाइलो भयो। किन भन्दा चाहिँ सबैजनासँग भेटघाट भयो, सबैजनाको घरमा टिका, हामीले जहाँ जहाँ टिका लाउनु पर्थ्यो सबैतिर लगाउनु पाएँ योपालि चाहिँ होइन। सबैतिर सुकल मङ्गलमय भयो, त्यो भएर चाहिँ एकदम रमाइलो भयो। अनि हाम्रो चाहिँ दसैँको टाइममा चाहिँ जहिले अम्बक फलिरहेको हुन्छ हो, हेर्न सक्नुहुन्छ है, अम्बक फलिरहेको छ अहिले पनि। यो चाहिँ दसैँको टाइममा हुन्छ जहिले। तपाईँहरू यता नजिकै हुनुहुन्छ मेरो घरको भने चाहिँ यहाँ आएर मजाले अम्बक टिपेर खाँदा हुन्छ, केही गाह्रो मान्नु पर्दैन। म चाहिँ नेपाली पनि ठेट त्यो नेपालको मान्छे जस्तै बोल्नु थालेको छु है अहिले चाहिँ। सो गाइस यस्तै हो, दसैँ रमाइलो भयो। तपाईँहरूकोमा टिका थिएन भने पनि अब भिडियो हेरेर भए पनि इन्जोय गर्नुभयो होला होइन। त्यस्तै हो, कभी खुसी कभी गम भने जस्तो कहिले राम्रो हुन्छ कहिले हुँदैन। र योपालिको चाहिँ मलाई चाहिँ एकदम रमाइलो लाग्यो, सबैजनासँग भेटघाट भयो। Bye guys, thank you so much for watching till the end. आज चाहिँ म पनि गान्तोक फर्किन्छु। अन्त अब चाहिँ सायदै दिवालीको भ्लग आउँछ होला, अनि बिचमा कतै केही भइहाल्यो भने म त्यो पनि भिडियो बनाउँछु। मलाई धेरै सपोर्ट गरेर भन्दिनँ म, सपोर्ट गर्नु त गर्ने मान्छेले गरिहाल्छ होइन। अनि म तपाईँहरूलाई भिडियो लाइक गर्नु कमेन्ट गर्नु पनि भन्दिनँ, तपाईँहरूलाई मन पर्यो भिडियो भने मात्रै लाइक गर्नु होला, मन पर्यो भने मात्रै कमेन्ट गर्नु होला, त्यस्तो फोर्स चाहिँ छैन है guys. So bye bye.
केही सामान छोडेन होला होइन?
Bye bye. भिडियोमा चाहिँ बाई मात्रै भनेको।
बिस्तारो जानु है ल।